हजुर, राधेश्याम।
राधेश्याम।
कृष्णम नारायणम वन्दे कृष्णम वन्दे व्रजप्रियम कृष्णम द्वैपायनम वन्दे कृष्णम वन्दे पृथासुतम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे नाम सङ्कीर्तनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।
जय जय श्री राधे श्याम।
श्याम।
नमस्कार।
हाँसु न।
अहिले हामी संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने स्थानमा छौँ। छोरी ज्वाइँको घर निवासमा हामी छौँ। हाम्रा पूज्य ज्वाइँ श्री उज्जवल पन्थीज्यू जो IT engineer हुनुहुन्छ इन्फर्मेसन टेक्नोलोजीको विषयमा, यहीँ टेक्सस टेक युनिभर्सिटीमा उहाँ अफिसर लेभलमा काम गर्नुहुन्छ र छोरी डाक्टर अनसुया गेवाली डेन्टिस्ट यहाँ आइसकेपछि एमपिएच गरेर भर्खरै ग्रेजुएसन प्राप्त गरेकी छन्।
काम गर्छन्
जुन फङ्सनमा हामी चाहिँ नि उपस्थित भयौँ, हेऱ्यौँ र अहिले उनी एउटा स्वास्थ्य केन्द्रमा काम गर्दैछन्।
लगभग पब्लिक हेल्थ डिपार्टमेन्ट।
र यहाँ आइसकेपछि हामीले आध्यात्मिक विषयमा चिन्तन मनन गर्ने अवसर प्राप्त गऱ्यौँ र सर्वप्रथम हामी यहाँ प्राध्यापन गर्ने प्राध्यापक डाक्टर मेघनाथ पराजुलीज्यूको निवासमा सीता नवमीको दिन हामीले चाहिँ त्यहाँ गएर सत्सङ्गमा भाग लियौँ र आपसी चिन्जान गऱ्यौँ। बडो रमाइलो लाग्यो, आनन्द लाग्यो, आनन्दको अनुभूति भयो। त्यसपछि हामी फेरि हिन्दू मन्दिरमा गएर त्यहाँ देवी देवताको दर्शन गऱ्यौँ। त्यसपछि हाम्रा मित्र विनय देवकोटा पत्रकार र लक्ष्मी देवकोटाको निवासमा हामी गयौँ र भलाकुसारी गऱ्यौँ। नानी बाबुहरूको शुभ जन्मोत्सवमा पनि सहभागी भयौँ र यो आपसी चिन्जान भेटघाटका अतिरिक्त यो आध्यात्मिक चिन्तनमा सहभागी हुन पाइयो, अत्यन्त सुन्दर लाग्यो। र हामीले ज्वाइँ साहबको सहमतिमा यहाँ श्रीमद् भागवत महापुराणको एक चरणको पारायण गरौँ भन्ने विचार गऱ्यौँ र त्यसमा सहमति भयो र सुरु गऱ्यौँ। सोमबारका दिन सुरु गरेर हिजो सोमबार भागवतको मूल पाठको विषयवस्तु सबै पारायण गरेर सकियो र आज मङ्गलबारको दिन गुरु पूजा पनि रहेछ।
गुरुदेवको जन्मदिन।
गुरुदेवको जन्मदिन श्री श्री रविशङ्करज्यू महेश योगीज्यूबाट दीक्षित श्री श्री रविशङ्करज्यू जो अनवरत रूपमा विश्व शान्तिको लागि लाग्नु भएको छ। हाम्रै छोरी नानी पनि उहाँबाट दीक्षित भएर सत्सङ्ग गर्दै विभिन्न अध्यात्म चिन्तन गर्दै आएकी छन्। र यहाँ भागवत पारायण सुरु भयो सोमबारका दिन र हिजो सोमबार मूल पाठ सकियो र आज गणेशको पनि पूजा गर्ने दिन, व्रतको दिन यहाँ, र गुरुको पूजा गर्ने दिन, गुरुको पनि जन्मोत्सव एकै दिन पर्यो। बिहान पनि पूजा, बेलुकी पनि पूजा, पूजै पूजा, भगवानको खुसी लालीमा। र हामीले आज भागवत महात्म्यको छैठौँ अध्याय र महात्म्य सार स्कन्द पुराण अन्तर्गतको महात्म्य सार 31 श्लोक जो अत्यन्त मह जस्तै मिठो छ र पद्म पुराण अन्तर्गतको महात्म्यको 6 अध्याय जसमा भागवत कसरी सुन्ने, के कस्तो नियमबाट बस्ने कर्ताहरू वक्ताहरू कस्तो हुनुपर्ने आदि कुराको त्यहाँ विस्तृत व्याख्या गरिएको छ। र कलियुगी जीवलाई यो संसार रूपी सागरबाट तर्ने नौका भक्ति ज्ञान र वैराग्यको माध्यमबाट कलियुगी जीवहरूलाई यो संसार रूपी समुद्रबाट तर्ने सबभन्दा सरल उपाय, सुलभ उपाय श्रीमद् भागवत महापुराण हो, जसमा भगवान श्रीकृष्णको साक्षात वाङ्मयी मूर्ति छ, जुन वाङ्मयी मूर्तिका रूपमा छ। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे भनेको छ। भगवान श्रीकृष्ण धराधामलाई छोडेर आफ्नो लीलाहरू सबै पूर्ण गरी धराधामलाई छोडेर गोलोकधाममा जाने बेलामा आफ्ना प्रिय उद्धवलाई भागवत ज्ञान दिनुभयो र आफ्नो तेज निकालेर श्रीमद् भागवत महापुराणमा राखिदिनु भयो। त्यसैले यो कलियुगी जीवको कल्याणका निमित्त भगवानले दया राख्नुभयो, कृपा दृष्टि राख्नुभयो र यो भागवत गर्जिरहेको छ। अहिले विभिन्न मुलुकहरूमा स्थान स्थानमा विभिन्न स्थानमा गर्जेको छ। र भागवत गर्जिसकेपछि सिंह आउँदा जसरी मृगहरूको भागाभाग हुन्छ, त्यस्तै अरू शास्त्रहरूको निस्तेज हुन्छन् भनेको छ। फेरि अन्य शास्त्रहरूको अवमूल्यन गरेको चाहिँ पक्कै होइन। र भागवत गर्जिसकेपछि अरू सबै नतमस्तक भएर जय बोलो श्रीमद् भागवत महापुराण की जय भन्दै सबले चाहिँ कसैले हातमा चामर लिन्छन्, कसैले छाता उडाउँछन्, कसैले आरती गर्छन्, कसैले स्तुति वन्दना गर्छन्।
जय।
यस्तो छ भागवतको महिमा। यस्तो भागवत पुराण चूडामणिका रूपमा रहेको भागवतको पारायण गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ, गदगद भएका छौँ। यसै सम्बन्धमा हाम्रा पूजनीय ज्वाइँ साहबले दुई शब्द आफ्नो उद्गार व्यक्त गर्दै हुनुहुन्छ, हामी सुन्दैछौँ। ज्वाइँ साहब।
नमस्कार सबैजनालाई, जो जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो सादर प्रणाम। मलाई चाहिँ म धेरै बोल्न त्यति धेरै आउँदैन, त्यसैले म दुई शब्द नै राख्छु, धेरै बेर बोल्दिनँ, त्यसको लागि म क्षमा प्राप्त छु। यो भागवत महापुराण जसरी हाम्रो पिताश्री प्रोफेसर डाक्टर दामोदर गेवाली बाबाले सुरु गरिसियो, त्यसको लागि हामी हार्दिक आभारी छौँ। उहाँले हाम्रो घरमा यो पाठ सुरु गरेर हाम्रो घर नै दिव्य गराइसियो, घरको माहौल नै चेन्ज भयो। घरमा भागवतको पुरा कम्प्लिट वाचन, A to Z complete वाचन गरिसकेपछि हाम्रो घर नै दिव्य भएको छ। यस विषय बिचको अन्तरालमा हामीले घरमा पूजा पनि गऱ्यौँ, विभिन्न सत्सङ्ग गऱ्यौँ, गुणगान गऱ्यौँ, व्रत पनि बस्यौँ। हामी चोखे सकेसम्म चोखो, हामी लसुन प्याज पनि बारेर चोखो तरिकाले हामी बसेर सबैले राम्रोसँग हामीले यो 8 दिन सोमबारदेखि नेक्स्ट आजको मङ्गलबारसम्म 8 दिन चाहिँ हामीले राम्रोसँग बितायौँ। यसको लागि चाहिँ हामी हार्दिक आभारी छौँ बाबासँग। उहाँले चाहिँ बाबा मम्मी दुवैसँग, मम्मीले पनि
बाबा मम्मी दुवैसँग उनीहरू सहयोग दिसेको छ 100%
उत्तिकै सहयोग गरिसकेको छ। मम्मीले बाबाको पाठ गर्नमा सहयोग रहेको छ। बाबाले जति पाठ गरिस्यो त्यति पनि साइडमा बसेर साथ गरी मम्मीले जति घरमा सहयोग गरिस्यो त्यसको लागि पनि हामी हार्दिक आभारी छौँ।
मम्मीको साथ।
अनि बाबाले जति दुःख गरिस्यो, घाँटी दुखेर हुन्छ कि अथवा आफ्नो शरीरमा थकान हुँदाहुँदै पनि जसरी पाठ गरिस्यो, यो उमेरमा दुःख गरी गरी दिनको 6-7 घन्टा पाठ गरिस्यो, त्यसको लागि हामी हार्दिक आभारी छौँ। हामीलाई लाग्छ कि यो भागवत पाठ गरिसकेपछि हाम्रो घर एकदम पवित्र भएको छ। यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब रह्यो भागवतको महिमा, यसबारे त म कम्प्लिट अज्ञानी ठान्दछु आफूलाई। मैले कता कता सुनेको छु, धेरै त यहीँ हाम्रो ससुरा बाबा प्रोफेसर डाक्टर दामोदर गेवालीज्यूसँग सुनेको हो। त्यसभन्दा पहिला मैले खासै मेरो बचपनमा मैले भागवत कता कता सुने होला, तर मैले त्यति धेरै याद छैन मलाई। यस मैले बुझे अनुसार चाहिँ भागवत चाहिँ सम्पूर्ण पुराणहरूको मध्येको उत्कृष्ट पुराण। यो भागवत पढिसकेपछि अरू पुराण पढ्नुपर्ने अथवा सुन्नुपर्ने आवश्यक छैन। यसमा A to Z कम्प्लिट जीवनको लागि जे चाहिने हो, जीवन जिउन, भगवानमा भक्ति लगाउन जति जे चाहिने हो सम्पूर्ण कुरा यसमै छ। यो पढिसकेपछि मनुष्यले भगवानमा ध्यान लगायो भने मुक्ति पाउने बाटो सरल हुन्छ भन्ने मैले बुझेको छु र सबैजनाले यसलाई अनुसरण गर्न एकदम आवश्यक छ। यो भागवत महापुराणको वाचनले हाम्रो घरमा जस्तो घर शुद्धता आयो, सबै संसारको पनि कल्याण होस् यही भन्न म चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु।
ज्वाइँ
लोका समस्ता सुखिनो भवन्तु।
साहबलाई धन्यवाद।
लोका
र एउटा कुरा मैले थप्न खोजेँ, ज्वाइँ साहबले भर्खरै हामी आउनुभन्दा केही समय अगाडि अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घबाट प्रकाशित श्रीमद् भागवत महापुराणका 18 स्थान पुस्तक खण्ड खण्ड गरिकन ल्याएर सजाइबक्सेको छ। त्यो देख्दा हामी गदगद भयौँ। मैले त सबै पुस्तक एकचोटि बोक्न पनि सक्दिनँ, सबै 18 भोल्युम उचाल्न पनि गाह्रो छ। यस्ता पुस्तक यहाँ सजिएका छन्, श्रीमद् भागवतलाई सजाइएको छ। हामी गदगद छौँ। र अब यसै सम्बन्धमा भागवतमा सबभन्दा राम्रो श्लोक भनेर जगद्गुरुहरूले पनि भन्ने गर्नुहुन्छ। यो जस्तो श्लोक अरू कुनै पनि छैन भागवतमा भन्नुहुन्छ। दशम स्कन्ध जस्तो स्कन्ध नै छैन, गोपीगीत जस्तो गीतै छैन, वेदस्तुति जस्तो अन्य स्तुति नै छैन। अनि र एउटा श्लोक, यो श्लोक जस्तो कुनै श्लोकै छैन भन्नुहुन्छ। त्यो श्लोक त विचित्रको छ, वेणुगीतको श्लोक हो, मन्दाक्रान्ता छन्दमा छ। बरहापीडं नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। गोपिनीहरूले, उच्च कोटिका भक्त गोपिनीहरूले भगवान श्रीकृष्णको मुखाकृति, मुखमाधुरी, सौन्दर्य सम्झेर यो गाएका थिए। भगवान श्रीकृष्ण यो वृन्दावनमा आएदेखि यो वृन्दावनले कति शोभा पाउँथ्यो होला भनेर स्मरण गरेको प्रसङ्ग छ, जसले शुकदेवको समाधि भङ्ग गरायो, यस्तो श्लोक छ यो। त्यसपछि अर्को एउटा श्लोक शुकदेवको समाधि भङ्ग त गरायो, प्रतिक्रिया केही आएन र फेरि यसै भागवतको अर्को संहिता, अर्को श्लोक प्रयोग गरियो, जुन पुतना वधको प्रसङ्गसँग सम्बन्धित छ, पुतनाको उद्धार गरेको प्रसङ्ग छ। त्यो यस्तो छ: अहो बकीयं स्तनकालकूटं जिघांसयाः पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। पुतना जस्तो मनमा दुराशय लिएर आफ्नो स्तनमा कालकूट विष लगाएर भगवान श्रीकृष्णलाई स्तनपान गराएर मार्ने उद्देश्य लिएर आएकी थिए। त स्तनपान गर्दा गर्दै प्रभुले त्यसको प्राण समेत लिनुभयो, तर धाई आमाको स्थान दिनुभयो, मातृवात्सल्य पनि दिनुभयो। यस्ता दयालु हुनुहुन्छ भगवान। मार्ने दुराशय लिएर आएकीको त यस्तो कल्याण गर्नुभयो भने यस्ता दयालु भगवानलाई छोडेर हामी कसको शरणमा जाने भन्ने यसको भाव छ। र यस श्लोकले फेरि शुकदेव स्वामीको समाधिमा लागेका शुकदेव स्वामीको समाधि भङ्ग भयो र जुरुक्क उठेर भागवत पढ्न जानुभयो, यस्तो श्लोक छ। र अब यो दुईटा श्लोक उच्च स्तरका श्लोक मानिन्छन् र यिनै हुन त हरेक श्लोक त्यस्तै छन्, स्वादु स्वादु पदे पदे भन्छ। र अब हाम्रा यहाँ चाहिँ नि यो आर्ट अफ लिभिङका प्रशिक्षक र एकदम आर्ट अफ लिभिङप्रति सचेत भएर आफ्नो गुरुप्रति श्रद्धा, सधैँ श्रद्धाभावले हेर्ने, अध्यात्म चिन्तनमा लागिरहने, आफ्नो परिवारलाई पनि कसरी आध्यात्मिक बनाउन सकिन्छ भनेर चिन्तन गर्ने हाम्री छोरी नानी डाक्टर अनुसुया गेवालीको अनुभव यहाँ फेरि दुई शब्द उनी राख्दैछन्। ल राख्नुहोस्, भन्नुहोस्, राख्दै हुनुहुन्छ।
सबैभन्दा पहिला जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरू सबैले सादर प्रणाम, बाबालाई प्रणाम, मम्मीलाई प्रणाम, श्रीमानज्यूलाई पनि प्रणाम, सबैलाई प्रणाम गर्दै आदरणीय श्रोतावृन्दलाई म चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसपालिको हाम्रो बाबा मम्मीसँगको बसाइबाटै सुरु गर्न मन लाग्यो अलिकति। सुरु दिन आएदेखि नै, अर्को दिनदेखि नै हामी पहिला त बाबाले भन्नुभयो जस्तै मन्दिर दर्शन गर्न गयौँ। सायद मलाई त्यो दिन अनुभव भएको थियो कि यो हाम्रो अहिलेको बसाइ चाहिँ तीर्थ जस्तै हुनेछ, तीर्थस्थल घुम्न जान्छौँ जसरी, किनभने हरेक दिन जस्तो हाम्रो घरमा कीर्तन होइन, भागवत गीता, भागवत महापुराण पाठ बाबाले सबै यत्रो गरिसकेको, त्यसको लागि हामी धेरै धेरै आभारी कृतज्ञ छौँ। अनि अघि श्रीमानज्यूले भन्नुभएको जस्तै यसमा शब्दै छैन हामीलाई आभार प्रकट गर्नलाई। र मन्दिर जाने, कहिले सत्सङ्ग गर्ने, कहिले सीता जयन्ती मनाउने, हरेक यहाँ गुरु पूजा हुने, एकदम दिव्य समय बिताइरहेका छौँ जस्तो लाग्छ मलाई। हामी एकदम अहोभाग्य हामी सबैको। जे होस्, यो मेरो विचारमा के मलाई महसुस भएको छ भन्दाखेरि यो जीवन हाम्रो यो जुन चाहिँ सार्थक भयो जस्तो फिल भइरहेछ मलाई, अनुभव भइरहेछ। मनुष्य जीवनमा कतिपल्ट मानिसमा सजगता नआएर यतिकै गइरहेको हुन्छ, जीवन व्यतीत भइरहेको हुन्छ। तर अहिले हामी यति सौभाग्यशाली, यति भाग्यमानी रहेछौँ कि यो जुनीमा चाहिँ हामी सबै सँगै बसेर यसरी भगवान्को नाम जप्न पाइरहेका छौँ, कीर्तन गर्न पाइरहेका छौँ, ज्ञानका कुरा गर्न पाएका छौँ। जस्तो आज गुरुदेवको जन्मदिन थियो, हामीले गुरु पूजा गऱ्यौँ, सत्सङ्ग गऱ्यौँ होइन, एकछिन गीताको केही अध्याय पनि श्लोकहरू पनि पढ्यौँ। त्यस कारण म आफूलाई एकदम भाग्यशाली महसुस गर्छु यस्तो दिव्य सत्सङ्ग पाएकोमा। र अरू कुरामा चाहिँ अब हाम्रो अब बाबा मम्मीसँगको सँगै बसाइमा अझै केही अब अलि सरप्राइजिङ पनि छ एक दुई हप्तापछि, त्यो चाहिँ हामी अर्को एपिसोडमा हजुरलाई रहस्य खोलौँला, कहाँ हुन्छ के हुन्छ हाम्रो भ्रमणको कार्यक्रम। अहिलेलाई चाहिँ यति भन्दै बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाबाको जस्तै वाचन शैली ममा पनि केही अंश आओस् भन्ने चाहिँ भगवान्सँग प्रार्थना गर्छु। यसरी डटेर एकदम मिठो तरिकाले बोल्न अझै मैले पनि सिकेको छैन। म नि अझै उहाँले भन्नुभएको जस्तै म पनि अज्ञानी नै छु, सिक्दैछु। केही अंश मात्रै आए पनि मलाई धेरै मेरो उत्थान हुने थियो, उद्धार हुने थियो भन्ने म ठान्दछु, आफूलाई भाग्यशाली सम्झन्छु सुपुत्री हुन पाएकोमा। यति भन्दै अब यसमा मम्मीलाई जति बाबाको एकदम धेरै महत्त्वपूर्ण योगदान छ, हरेक दिन मम्मीले चाहिँ आमाले छोराछोरीलाई अब भन्नै परेन मातृवात्सल्य कस्तो हुन्छ होइन, खानेकुराहरूदेखि लिएर। अब म बिचमा अलिकति हल्का बिरामी जस्तो भएको थिएँ, हरेक कुरामा छोरीले खाइछ कि छैन, के लगिछ, उहाँलाई आमालाई एकदम चिन्ता आयो, आएर नानी खाइस औषधि अनि अफिस जाँदा पनि म त्यही सम्झिन्थेँ, आमा बुवाको माया भने त्यस्तो हुन्छ। अनि मम्मी अलिकति थोरै भए पनि लाग्छ फेरि गर्ने। अनि यसको लागि म एकदम आभारी छु, किनभने हामीले यो बेला बेलामा यहाँ मम्मी बाबाहरू नभएको बेला एकदम मिस हुन्छ यो कुरा चाहिँ होइन। जस्तो हामी छौँ तैपनि उहाँहरू आउँदा अर्कै घरमा भगवान् आएको जस्तो अनुभव हुन्छ। सो भगवानै हो बुवा आमा त। र मम्मीले बाबाले एकदमै केयर गरेर राखिराखेको छ, यसको लागि एकदम धेरै धेरै आभारी छौँ माता पिताप्रति, दुवैजनाप्रति। यति हामीलाई राम्रोसँग संरक्षण, माया, करुणा होइन, यस्तै कुराहरू एकदम धेरै सिकाइराखेको छ। र अब हजुरबाट देखेर हामीले पनि अब आउने जेनेरेसनलाई हामीले कसरी दिनुपर्छ होइन, सानालाई कसरी माया गर्नुपर्छ, कसरी टेक केयर गर्नुपर्ने रहेछ, कसरी निस्वार्थ प्रेम गर्नुपर्ने रहेछ भन्ने मैले सिकिरहेको छु बिस्तारै बिस्तारै। अब हामीमा धेरै अज्ञानता त छ, तैपनि बिस्तारै सुधार्दै जाने प्रयास गर्दैछु। यसको लागि धेरै धेरै आभारी छु सबैजनाप्रति। अब योभन्दा बढी धेरै शब्द आएन, तर मनमा भाव चाहिँ एकदम छ, धेरै प्रेम छ।
अब यसपछि हाम्रो नियमित कार्यमा विशेष सहयोग पुर्याउनु हुने हाम्री सहयात्री कल्पना शर्माज्यूले दुई शब्द व्यक्त गर्दै हुनुहुन्छ।
के हुन्न ल बाबा त्यो पज गरेर फेरि लिस्यो नि त एकचोटि, त्यो भिडियो कम्प्लिट गर्दैछु अनि अर्को फेरि लिस्यो क्या। ए सरी सरी, इमोसनल भइसकेको थिएँ भएर भने।
सादर नमस्कार सबैलाई। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
आज 2082 साल वैशाख महिना आज 30 गते, सायद 30 गते। र हाम्रो यो छोरी ज्वाइँको घरमा हामी आज आएको कति 16 दिन जति भयो। र अहिले बिचमा हामीहरू धेरै ठाउँमा घुमघाम पनि गऱ्यौँ, भगवान्को दर्शन पनि गऱ्यौँ। र अब एक हप्ता भयो अहिले हाम्रो यो मेरो श्रीमानज्यूले यो भागवत पुराण वाचन गरिबक्स्यो र त्यसमा आज भर्खर त्यो समापन भयो। र बिहान हाम्रो नानी ज्वाइँको मङ्गलबारको, ज्वाइँ साहबको मङ्गलबार व्रत पनि रहेछ र त्यो व्रत पनि आजको दिन र बेलुका आज हाम्रो गुरुदेवको जन्मदिन पनि। र यो बिचमा जति यो महाभारत पुराणहरू यो सकियो, वाचन गर्न सकियो। अब यो सिद्धिसकेपछि मलाई त कस्तो लाग्छ भने भगवान् श्रीकृष्ण नै यहाँ आएर बस्नुभएको जस्तै त्यस्तो फिलिङ भइरहेछ। अति खुसी छु म, अति खुसी छु। र राम्रो होस्, छोरी ज्वाइँको राम्रो होस्, उन्नति प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
उहाँ धेरै भावुक हुनुभयो, धेरै कुरा व्यक्त गर्न सक्नु भएन। अब म एक दुईटा वेदस्तुतिका श्लोक पढ्छु र एउटा श्लोकमा के भन्छ, पुनरिह यत समेत्य न पतन्ति कृतान्तमुखे भन्छ। उदरमुपासते यऋषि व्रतमसुकुर्पदृश परिसर पद्धतिं हृदयमारुणयो दहरं तत उदगादनं तत वधामशिरः परमं पुनरिह यत समेत्य न पतन्ति कृतान्तमुखे। मान्छेहरू दुई किसिमका हुन्छन् रे। एउटा साधारण बुद्धि भएका मान्छे, एउटा उत्तम बुद्धि भएका मान्छे अर्को थरी। साधारण बुद्धि भएका मान्छेले उदर उपासना गर्छन्, पेट पूजा गर्छन्। पेट पूजा गरेपछि त भइगयो नि सबभन्दा ठुलो, अर्थात् भौतिक सुख भएपछि त पुरा भइगयो नि जीवन। पेट पूजा गरेपछि त भगवान खुसी भइहाल्नुहुन्छ नि भन्ने खालको सोचाइ हुन्छ र त्यो सोचाइलाई, त्यस्तो कर्मलाई त्यति उत्तम मानिँदैन। अर्को थरी अरुणिमा आदि गरिएका ऋषिहरू र उच्च स्तर भएका भनौँ व्यक्तिहरू, विद्वानहरू, उनीहरूले होइन कहाँ हो र त्यस्तो उदर पूजा मात्रै गरेर हुँदैन। भगवान उदरमा हुनुहुन्छ भन्ने कुरा भौतिकवादीको सोच हो, तर भगवान त हृदय आकाशमा हुनुहुन्छ, हृदयको गहिराइमा हुनुहुन्छ। र हाम्रा महाकवि देवकोटाले पनि त्यही भन्नुभएको छ, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरण्मय उषको शिरको ताज, भित्र छ ईश्वर बाहिर आँखा खोज्दै हिँड्छौ कुनपुर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाली तेज प्रचुर, कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो। यस्तो कविता बडो राम्रो भावुक कविता अत्यन्त सुन्दर स्वरमा प्रस्तुत भएको छ विभिन्न कार्यक्रममा पनि। अब ती उत्तम बुद्धि भएका व्यक्तिहरूले, विद्वानहरूले भगवानलाई हृदयमा भगवानको परिकल्पना गर्छन्, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। त्यहाँबाट परिकल्पना गर्दै गर्दै ब्रह्मरन्ध्रसम्म पुर्याउँछन् र त्यसपछि त्यस्ता उच्च स्तरले सोच्न सक्ने उत्तम बुद्धि भएका व्यक्तिहरूले राम्रा राम्रा कर्म गर्दछन्, आध्यात्मिक चिन्तन गर्छन्, भगवानसँग साक्षात्कार गर्छन्, मानवको सेवा गर्छन्, आफ्नो उदर पूजामा मात्रै लाग्दैनन्, पेट पूजामा मात्रै लाग्दैनन्, अर्थात् भौतिक सुखमा मात्रै लिप्त हुँदैनन्। र जीवन त जसले पनि पालेको हुन्छ, चरामुसाको पनि जीवन छ, कुकुरको पनि जीवन छ, भ्याउताको पनि जीवन छ, पशुपक्षीको पनि जीवन छ, चारा जम्मा गरेर खान्छन्। तर यो मानव जीवन दुर्लभ छ। दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम, एकादश स्कन्धमा भनेको छ। यो मानव जीवन दुर्लभ छ र त्यसमा पनि फेरि यो क्षणभङ्गुर छ, नाशवान छ। कतिखेर हो, भोलि हो कि पर्सि हो कि केही ठेगानै छैन।
कस्ता कस्ता दुःखद समाचारहरू सुनिन्छन्, सुनिन आएका पनि छन् अहिले केही समय हो। अनि त्यसैले यो दुर्लभ मनुष्य जीवन प्राप्त गरिसकेपछि यो संसार रूपी समुद्रबाट तर्ने उपाय गर्नुपर्दछ। नत्र कस्तो हुन्छ रे भनेदेखि एकादश स्कन्धमै भनेको छ, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वते ऋतम ऋतम पुमान भवाब्धिम नतरेत सात्मः। ओहो, यस्तो मनुष्य जीवन प्राप्त गरेर आफ्नो सत्कर्म गरिकन आफूलाई तार्ने उपाय गरेन भने, संसाररूपी समुद्रबाट तर्ने उपाय गरेन भने त्यस्तो मनुष्य आत्मघाती हो, त्यसले आफ्नै आफ्नो हत्या गर्दछ भनेको छ। भागवतको वचन सत्य छ, यो अमृतवाणी हो। र यसरी त्यस्ता उच्च कोटिका मानिसहरू, उच्च स्तरको सोचाइ भएका व्यक्तिहरूले यो संसारबाट फेरि गइसकेपछि तिनीहरू फेरि फर्केर आउनु पर्दैन, मोक्ष प्राप्त गर्दछन् सत्कर्मले गर्दा। पुनरिह यत समेत्य न पतन्ति कृतान्तमुखे। अब अघि मैले गुरु पूजामा प्रस्तुत गरेको श्लोक एउटा उच्चारण गर्न चाहन्छु। न घटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यसुभृतो जलबुदवत् त्वयि तैमे ततो विविध नाम गुणै परमे सरितैवार्णवे मधुनि लिल्युरसे सरसा। यसको अघि अलिकति संक्षेपमा यसको भावार्थ बताइसकियो, त्यसैले अबेर पनि भइसकेको छ। अहिले यही श्लोकका साथ फेरि यो अवसर प्रदान गर्नुभएकोमा यो ज्वाइँ साहबलाई, आदरणीय ज्वाइँ साहब र छोरी नानीलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
भोलि गर्नु। Thank you so much.
र धेरै जन्मको पुण्यले मात्रै, तपस्याले मात्रै भागवत पढ्न र सत्सङ्ग गर्न पाइन्छ भन्दछन्। भाग्योदयेन बहुजन्म समर्जितेन भनेको छ भागवतको महात्म्यमा।
झोडा
हाम्रा यो धेरै जन्मको पुण्यले मात्र यो अवसर प्राप्त भयो भन्ने कुरालाई मनन गर्दै छोरी ज्वाइँप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको कल्याण होस् भन्ने कामना पनि गर्दछौँ। जय जय श्री राधे श्याम, हर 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 महादेव, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
राधे श्याम, जय श्री कृष्ण, महादेव, जय पशुपतिनाथ।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परं।
के हो यो? मोबाइल भजन गरेर उता भयो।
जय जय श्री राधे श्याम, जय गुरुदेव, हर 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 महादेव।
श्याम, मोबाइल त खिचेर के हो? जय गुरुदेव। बाबा राखिदिन्छ, कहाँ काटिन्छ र?
त्यसो काट्छु त्यसरी।